एकदमै राम्रो रहेछ मणिचुर। ल त साथी हो, अब चाहिँ हामी साँखु चोकबाट हामी जाँदैछौँ। यहाँबाट वज्रगिनी हुँदै हामी मासतिर बुद्ध पार्क हुँदै आज मणिचुरसम्मको है हाम्रो मामा र बाइकमा आएको छौँ दुईजना। सो यहाँको घरहरू चाहिँ एकदमै रातो रातो मात्रै देख्छु क्या म, किनभने यहाँ अलिकति रातो इँटा धेरै युज गरेको रहेछ यो ठाउँमा। सो दामी छ साँखु एरिया चाहिँ। मन्दिरतिर लाग्दैछौँ। एकदमै मौसम यस्तो बवाल भएको छ कि वाह, यो साइड हेर्नु है साँखु डाँडा एकदमै मजा आइरहेको छ आजको।
बवाल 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 है। पानी पो आउन आँट्यो यार भोलिभरि।
आज चाहिँ हामी बाइक राइडमा आएको छौँ है। अरू बेला अब साइकल राइड हेर्नुहुन्थ्यो होला, आज चाहिँ बाइक राइडको फुल भिडियो। आज बाइक चाहिँ मामाले कुदाउँदै हुन्छ, म चाहिँ पछाडिबाट भ्लग। अब वज्रगिनीको हाम्रो प्रवेशद्वारमा आइसकेको छौँ। यहाँ पनि एकदमै यो फ्ल्यागहरूले गर्दा यस्तो दामी देखेको छ कि अहिले धेरै पछि आएर पनि होला एकदमै दामी लाग्यो यो ठाउँ। मणिचुरमा पनि माथि यस्तै छ झन्डै झन्डा, सबैहरूलाई हामी देखाउने नै छौँ। सो यो चाहिँ हाम्रो वज्रयोगिनी मन्दिर है, यो साँखुको एकदमै यो नेवारी कल्चरको लागि धेरै मान्ने होइन मन्दिर। सो यहाँबाट अगाडि चाहिँ हाम्रो यो मणिचुर जाने बाटो पिचै पिच छ, बवाल छ। यहाँ चाहिँ तपाईँहरू बाइकमा नै आउनु सक्नुहुनेछ। दामी है, म त यहीँ मणिचुर जस्तो लाग्यो त।
र
यो बाटोको टर्निङहरू चाहिँ फेरि ठाडो छ क्या है। के हो यति साह्रो त आम्मा, है आम्मा,
मुढा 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 उल्टी हान्छु उल्टी हान्छु। यता पो हो त है फेरि म त।
यता हो नि फेरि उता गयो भने त सक्यो त।
माथिहरू त दामी रहेछ त यहाँ।
सो गाइस, आज चाहिँ हामी मणिचुरको यहाँ बनेको रहेछ है नयाँ, एकदमै बवाल।
दामी है साथीहरू।
म एउटा फोटो लिइहाल्छु नि त यहाँ।
ल ल ल,
ल मेरो साथीहरू, यो चाहिँ हाम्रो साँखुको पुरानो गाउँ है। यहाँ चाहिँ एकदमै पुरानो घरहरू छ, हेर्न सक्नुहुन्छ यस्तो टाढे घरहरू यो चाहिँ गाउँघरमा मात्रै देख्न पाइन्छ क्या। अनि यहाँको एकदमै फेमस भनेको चाहिँ इस्कुस खेती हो क्या। हेर्न सक्नुहुनेछ यो बाँसहरूमा सबै इस्कुस खेती गरेको छ क्या। यहाँ चाहिँ इस्कुसको कमी नै हुँदैन। यहीँबाट हाम्रो काठमाडौँ भ्यालीभित्र नि इस्कुसहरू जाने गर्छ होइन। एकदम दामी छ यहाँको भ्यू। आम्मो हेर्नु नि आम्मो, मान्छेहरूले सबतिर इस्कुसै इस्कुस मात्रै रोपेको छ क्या। मकैबारी इस्कुस, आम्मो घर हो कि इस्कुस खेती हो क्या, चिनी नै गाह्रो रहेछ। अब हामी जाने चाहिँ डाँडा यो कहाँ हो कहाँ हो, यो डाँडा माथि धेरै नै लामो यात्रा छ।
जाडो जाडो हुन थाल्यो।
चिसो भयो, अघिसम्म गर्मी भयो। सो यो साइड पनि हेर्न सक्नुहुन्छ इस्कुस। ल साथी हो, आउँदा आउँदै हामीले इस्कुस खेती देख्यौँ। सो दामी छ इस्कुस खेती चाहिँ। सो अगाडिको चाहिँ काठमाडौँ भ्यू, यहाँ चाहिँ पानी परिरहेको छ फेरि। ल मामा,
ल अघि बढौँ है, हामी चाहिँ आधी बाटो आइपुग्यौँ।
अब अघिसम्म चाहिँ गर्मी भइरहेको थियो, अहिले चाहिँ जाडो जाडो हुन थाल्यो जस्तो।
जाडो जाडो हुन थालिसक्यो। ल साथीहरू लाग्यौँ है अगाडि अगाडि बढौँ ल।
ल फेरि काठमाडौँ साइड, वाउ
आम्बो
दामी छ। ओ आज इस्कुस चाहिँ यहीँबाट बोकेर जानुपर्छ जस्तो छ। हेर्नु नि यो घर जस्तै देखिन्छ तर इस्कुस खेती हो क्या सबै।
है
है नपत्ताउँदै क्या।
फेरि यहाँ उडाइदिन्छ है माथितिर, अब उतातिर त के हो।
दामी बबालै मजा आयो क्या, बबालै आज त। होइन ओए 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 लो लो लो, यो कुन तरिकाको?
ओए ओए ओए
लो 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 लो, म कहाँ पक्र्नु अब?
मलाई पक्र न। ओ my God, यहाँ त गाह्रो रहेछ।
म पनि बाटो त ढुङ्गै ढुङ्गा रहेछ हौ।
Come on, come on, let's go.
हाम्रो मामाले चाहिँ पुरै साइकलले सम्झेर कुदाउँदै हुन्छ है बाइकलाई नै।
यस्तो पारिहाल्यो क्या। गाइस, गाइस, बाटो यस्तो छ है।
आम्मा, तपाईँलाई पनि डर्ट बाइकको गेम खेलाउनु लाग्नुपर्छ जस्तो।
Yeah, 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 come on, come on, let's go, let's go.
Oh my god, oh my god.
सक्यो। ए, सक्यो है।
हो गाह्रो रहेछ। ए कमाउँछ है साथी हो।
Oh my God, यार। ए, राम, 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 ओए।
त्यसले त कमाएरै मारेर। सो फाइनली हामी चाहिँ हाम्रो साँखु बुद्ध पार्कको भ्यू पोइन्टमा आइसकेको छौँ। सो तपाईँहरूलाई हामी भरे फर्किँदाखेरि देखाउँछौँ यो भ्यू पोइन्ट चाहिँ।
माथि हेर न झन्डाहरू।
ल है, बुद्ध पार्क भनेको त्यो एरियालाई भन्छ है, त्यो झन्डै झन्डा भएको ठाउँको पर।
आमा,
जाडोले म चाहिँ बोल्न सकेको छैन है। आमा
चिसो भयो कि पानी आएर।
हो,
मामाले यसरी कुदाइरहेछ हौ।
पानीले हिलोमा यस्तो मामाको कुदाइ फेरि ठाडो कुदाइ हो क्या।
यहाँ हेर्नु न,
यहाँ हेर्नु नि आमा,
यता पछाडि हेर, तल चिप्लो चिप्लो हुने रहेछ बाटो।
लडाउनु चाहिँ नलडाउनु है।
सकिन्छ त।
हौ, कस्तो ठाउँमा लिएर आउनुभयो तपाईँले? थोरै छ आर्मी क्याम्पको लागि। यत्तिकै हिलोमा हेर्नु नि, मामाले चिपाल्दै भयो नि लाँदै हुन्छ है। ल है, कतिको राइडर हो तपाईँ आज देख्ने। ल त हेर्नु गाइस, यस्तो खोला बगिरहेछ, अब मामाले यस्तो बाइक लाने अरे। ल आमो, आरामले आरामले, चिप्लो छ, धेरै नै चिप्लो छ। मणिचुड गएको हामी गाइस, पानी परेर यस्तो भयो दिन चाहिँ। सो हेर्न सक्नुहुनेछ दिन यस्तो छ। अनि मेरो हालत यस्तो छ, अब म यहाँ रेनकोट ओढेर यस्तो पानीमा भिजी भिजी अब कुद्दैछु क्या, रनिङ गर्दैछु। सो अगाडिको बाटो त्यस्तो छ है, पुरै पानीले बिजोग बनाएको छ आज, कसरी जानु होला।
पानीले बिजोग।
गाइस मणिचुड आएको पानीले मारेर त्यही माथि रेनकोट पनि च्यातिसकेको छ, गाह्रो छ। सो अगाडि हेर्नु यस्तो छ।
मणिचुर गाइस जाँदैछौँ है, पानी यस्तो ठुलो आयो कि होइन।
ओ my God, Manichud जाँदैछौँ है हामी चाहिँ साथी हो। मणिचुडमा यस्तो छ है भर्याङ चाहिँ। तपाईँहरू पनि घुम्न चाहनुहुन्छ भने मणिचुड आउनु होला, झन्डै झन्डा छ ल, बबाल छ है। ल आउनु होला तपाईँहरू पनि घुम्न, छिटो भन्दा छिटो बर्खामा आउनुपर्छ, मजा आउँछ झन्।
ल ल, स्विमिङ खेल्ने बेला पो रहेछ त यतिखेर।
पानीले त कुट्नै पर्यो।
यस्तो गर।
सो गाइस, यो चाहिँ हाम्रो मणिचुड है।
यता म आउँछु।
बिस्तारै ल्याउनु। साथी हो, मणिचुड आउनु पर्यो हजुरहरू पनि घुम्न, एकदमै राम्रो रहेछ मणिचुड। सो हानिदिउँ कि क्या हो? सरी गाइस, जस यहाँको पानी पनि आनन्दको छ क्या।